Hello guys, welcome to everyone. यो चाहिँ मैले भिडियो बनाइरहेको छु, यत्तिकै बनाएको है यो चाहिँ। धाना। हेलो, हामी चाहिँ अघि भर्खर आइपुग्यौँ यहाँनिर यो ओयो कि ओयो रुम होटेलमा। यहाँनिर छौँ सन्तारामा। 1000 रुपियाँ अरे, 1500 भन्नु त 1200 गरिदिनु भन्नु, हामीले 1000 रुपियाँ गरिदिनु कि गरिदिनु भने 1000 रुपियाँमा गरिदिनु भयो। अब लुगासुगा फेरेर खाना खाएर अनि अहिले एकछिनमा भन्छु ल, बाई बाई। हेलो, हामीले अघि खाना खाने भनेको थियौँ, खाना खाएर लुगा फेरेर एकछिन सुत्यौँ। अनि अहिले फेरि अब मार्केट जान आँटेको केही सामानहरू लिनलाई। अनि यहाँ लुगा फेरेर बसिरहेको छौँ। यहाँ अर्की मेरो साथी सन्ता खोला रेडी हुँदैछिन्, तपाईँहरूलाई एकछिनमा देखाउँछु ल रेडी भइसकेपछि। गाइज, हामी चाहिँ काठमाडौँमा छौँ, पार्क हिँडेको अरे, हिँडेको हिँडेको छौँ। हाम्रो चाहिँ खुट्टाको एक्सर्साइज भइसक्यो, कति 15-20 मिनट त भइसक्यो।
फ्रेस हुनलाई निस्केको अरे रुमबाट।
रुमबाट हिँडेको हिँडेको छौँ है हामी चाहिँ, हेर्दै हिँडेको है हामी चाहिँ।
लोकेसन चेक गर।
हेर सन्जिता। गाइज, हामी चाहिँ यहाँ आयौँ है। यहाँ एउटा यतिकै पार्क जस्तो त्यस्तो कहीँ भेटेन हामी। हिँड्दा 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 गरेर कहाँ पुग्यौँ?
महायोगी यो महाराजको प्राचीन खोलेको स्थान।
झन्डै एक घन्टा जति हिँडेर पनि पुग्यौँ। उयो हो महायोगी श्री ब्रह्मा हरिदास महाराजको जीवित समाधि स्थल, नेपाल सन्त परम्पराको प्राचीन सिद्धि हो त गरेका कारणले हामी यहाँनिर यत्तिकै हिँड्न सक्नुहुन्छ जाँदै। काठमाडौँको
Continue on Parijit Sadak for 1 kilometer. Head southwest on Parijit Sadak toward Balaju Sorak.
त्यही बाटो हो गाइज। सन्जिताले बाटो बिर्स्यो है, मैले यत्रो म्याप देखाउँदा देखाउँदै पनि बिर्सिएँ है यसले।
चुप, अघि आएको बाटो त्यही हो, अघि आएको बाटो त्यही हो।
होइन, सुरुमा त कति धेरै बाटै बाटो यहाँ त बाइकै बाइक बाइकै बाइक, मान्छेहरू यत्तिकै हिँड्दै।
तैँले अर्को बाटो हिँड्यो कि
अघि हामी आधी बाटोसम्म यही बाटो आएर फेरि उतापट्टि घुमेर आएको होइन, यही बाटो छौँ त। तर गाइज यसको मुख हेर्नु,
बिरामी छु यार,
बिरामी छे ज्वरो आइरहेछ, भित्र गर्मी भए जस्तो गह्रो भइरहेछ अरे। तर के भयो अरे, तर बाहिर चाहिँ मान्छे मरेर चिसो भइरहेछ यसलाई।
बाहिर चाहिँ मान्छे मरे जस्तो भएको छ, चिसो भएको छ। खाइ गरेपछि के हुन्छ?
दबाई खाएको खाइ खाएको भात चाहिँ रुचाउनु छैन, केही खाएकी छैन फेरि यसले। यहाँ हेर पछाडि यस्तो छ।
Continue straight onto Mitranagar Marg.
हाम्रो बाटोतिर जाँदैछौँ, धेरै टाढा छैन, अब 10 मिनट जति होला। हाम्रो ल्याराङ ल्याराङ गर्ने पाराले नभए 5 मिनटमा त पुगिन्छ।
यहाँ चाहिँ सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड वाकिङमा हिँड्छन्, हामी चाहिँ सिस्टर
हिँडिरहेको छौँ हो भन्नु।
त्यही भएर फर्स्ट टाइम आएर लोकेसन हेर्दै हिँड्नु परेको छ।
बिचराको स्वर नभई नभई बोलिरहेको छ। पुगेपछि तपाईँहरूलाई म गर्छु ल, अब राखेको, बाई। म चाहिँ खाना खाँदैछु, मासु भात दाल साग आलुको सब्जीसँग।
अब चाहिँ हामीले अघि खाना खाइसकेर एकछिन बसेर दिदी बहिनीले टिकटकहरू बनाइसकेर रमाइलो गरेर अब हामी सुत्न आँट्दैछौँ। अहिले कति बज्यो भने 10 बज्न आँटिसक्यो। अब हामी सुत्छौँ। दुईवटा खाट छ। सन्जिता खुलाल यहाँ बसिराख्नु भएको, म यहाँनिर छु अर्को खाटमा। अब हामी सुत्छौँ। अब आजलाई यति नै। Thank you for watching my video. Bye bye.